सञ्जालका नेता आदरणीय चित्रबहादुर श्रेष्ठ, त्यसै गरी मञ्चमा आसीन किसानहरू, हाम्रो यहाँ दैलेखै हुनुहुन्छ एकजना जनक रेग्मी दाईबाट आउनुभएको र अन्य अन्य ठाउँ देशका ठाउँबाट आउनुभएका आदरणीय किसान नेताजीहरू, त्यसै गरी हाम्रो गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, विभिन्न शाखाका प्रमुखज्यूहरू र यहाँ चाहिँ किसान प्रतिनिधित्व गरेर आउनुभएको विशेष हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्णमा पत्रकार साथीहरू, त्यसै गरी कृषि प्रशिक्षकको रूपमा आउनुभएका हाम्रो शिक्षक साथीहरू लगायत सम्पूर्ण उपस्थितमा सम्बोधनमा छुट्नुभएका पनि सम्पूर्ण उपस्थितमा मेरो धेरै धेरै नमस्कार, अभिवादन छ। र बाहिरपट्टि आज चाहिँ फेरि यो अर्को चाहिँ यो के अरे कृषिसँगै सम्बन्धित एउटा कार्यक्रम छ, युवा साथीहरूसँग विद्यार्थी भाइ बहिनीहरूलाई जोडेर एउटा कार्यक्रम छ। त्यो कार्यक्रमको लागि अर्को हल भनेको थियो, तर पानी पर्यो, बत्तीको कारणले अर्को हल उपलब्ध हुन नसकेको हुँदा उहाँहरू यही कार्यक्रमको लागि पर्खिराख्नु भएको छ। त्यस कारणले पनि हामी छिटो छिटो सकाउँदैछौँ भने अर्कोतिर हाम्रा अतिथिहरू एकदम टाढाबाट आउनुभयो र उहाँहरू फेरि अहिले तत्कालै 2 बजे यहाँबाट हिँड्नुपर्नेछ, उहाँहरूलाई त्यो असुविधा पनि छ। त्यसका लागि पनि हामीले छिटो सक्नुपर्ने थियो। म सर्वप्रथम यहाँसम्म आइदिनु भयो यो चाहिँ राष्ट्रिय कार्यान्वयन समितिका आदरणीय नेताहरूलाई म चाहिँ विशेष स्वागत पनि गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। मुलुकको मूल नीति निर्माण गर्नको लागि विशेष त किसान सम्बन्धी, कृषि सम्बन्धी, खाद्य सम्प्रभुता सम्बन्धी नीतिहरू निर्माण गर्नको लागि उहाँहरूको यति बेला महत्त्वपूर्ण भूमिका रहने गर्दछ। कुरा भएको थियो, हामी त्यहाँ आउँ कि कति टाढा छ भन्नुहुन्थ्यो, धनगढी हुँदाखेरि कुरा गर्नुभएको थियो, म त्यसो भए आउनुहोस् भनेर उहाँहरू आउनुभयो र उहाँहरूले अवश्य पनि यहाँ जुन प्रतिनिधिमूलक ढङ्गले यहाँ उपस्थिति रहेको छ यसबाट उहाँहरूले केही न केही कुराहरू लिनुभएको छ र केन्द्रमा हाम्रो कुराहरू उहाँहरूले राखिदिनुहुनेछ। हामी यसप्रति एकदमै आशावादी छौँ। यहाँको चाहिँ 42% झन् झन् 42% बस्ती भनेको जनजाति बस्ती हो, जुन जनजातिको आफ्नै उत्पादन संस्कृति छ र अन्य आर्थिक संस्कृति पनि आफ्नै खालको छ। त्यो संस्कृतिको विषयमा काठमाडौँमा बोलिदिनु हुनेछ भन्ने पक्कै पनि यहाँ उपस्थित हाम्रो चाहिँ जनप्रतिनिधिहरू, किसानहरू सबैको चाहिँ त्यो खालको आशा रहेको छ, विश्वास रहेको छ। त्यो कुरा पनि म यहाँहरूलाई यो सबैको अगाडि भन्न चाहन्छु। त्यसै गरेर रैथाने भन्ने बित्तिकै हाम्रो हिजो परापूर्वकालदेखि चल्दै आएको चाहिँ उत्पादन हो र त्यो उत्पादन बिस्तारै अहिले चाहिँ यो वर्णशङ्कर जातिको आगमनका कारण चाहिँ घट्दै गएको छ। हाइब्रिड धानमा, गहुँमा, त्यसै गरेर तरकारीमा, हरेक चिजमा चाहिँ हाइब्रिडको चाहिँ आगमन भएको छ र हाम्रो स्थानीय चिजहरू जो उत्पादन छ, जो स्वास्थ्यको लागि पनि एकदमै राम्रो छ, त्यस्तो चिजहरूको उत्पादन घट्दै गएको छ। त्यो एकदमै गम्भीर कुरा हो र यो विषयमा चाहिँ जुन हामीले छलफल गरेको छौँ, यसो हेर्दा सामान्य लागे पनि यो एकदमै धेरै महत्त्वपूर्ण छ। र यो आजको यो छलफलको यहाँ मात्रै सीमित छैन, यो दैलेखभरि रेडियो ध्रुवताराबाट अहिले चाहिँ प्रत्यक्ष प्रसारण भइराखेको छ र यो रेडियो ध्रुवतारा सुन्ने सबैले यहाँ आजको चाहिँ आज यो कार्यक्रममा जसले जे जे प्रस्तुति गर्नुभयो त्यो प्रस्तुतिको विषयमा सबैले सुनिराख्नु भएको छ र उहाँहरू सबैका निमित्त र यो रेडियो सुन्ने यति बेला जिल्लामा गाउँ जिल्ला सभा राखेको छ। म आज जिल्ला सभामा जानै पर्थ्यो, त्यहाँ केही नीतिहरू पारित हुनेवाला थिए, हुँदैछन् र यो रेडियो सुन्ने म सम्पूर्ण जनप्रतिनिधि र यो अबको योजना प्रक्रियामा संलग्न हुने हाम्रो पालिका मात्रै नभएर अन्य पालिकालाई पनि मेरो विनम्र अनुरोध के छ भने कृषि, त्यो पनि हाम्रो स्थानीय रैथाने कृषि उत्पादन जसलाई चाहिँ उत्पादनमा मात्रै सीमित राख्ने होइन, उत्पादन पनि बढाउने र त्यसलाई बजार मार्केट एक्सेससँग त्यसलाई पुर्याउने, बजारसँग जोड्ने र हाम्रो ब्रान्ड अघि नरेन्द्र खड्काज्यूले भने जस्तै हाम्रो ब्रान्ड कम्तीमा भक्तपुर लोकल भनेर हाम्रै लोकल जस्तो भनिरहेछौँ, नमुले लोकल भन्ने दिन पनि आउला नि कुनै दिन, त्यस्तो खालको बनाउने। त्यसै गरेर दैलेखको कुनै नारायण लोकल या चाहिँ भगवती माईको लोकल या ठाँटीकाँध लोकल या दुल्लु लोकल, महाबु लोकल भनेर नेपालभरि मात्रै होइन विश्वभरि जाने खालको दिन, त्यस्तो खालको हाम्रो उत्पादनको राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण गर्ने त्यो त्यस्तो खालको सपनासहित महत्त्वाकांक्षासहित हामी अगाडि बढ्यौँ भने त्यो असम्भव भन्ने पनि छैन। किनभने विश्वमा यति बेला चाहिँ कङ्क्रिटको दुनियाँबाट मान्छेहरू चाहिँ एकदम प्रकृतिको यस्तो एकदमै अनुपम प्रकृतिको सुन्दरताले भरिएको र विविधता र सम्भावनाले भरिएको ठाउँमा विश्वभरिकै मानिसहरूको पनि ध्यान यतातिर गएको छ। यो हाम्रो नमुले जस्तो एकदमै विकट बस्ती।
यसको पनि आफ्नै सम्भावना छ। विकटता चुनौती मात्रै होइन कि त्यो विकटताभित्र थुप्रै सम्भावनाहरू पनि रहेका छन्। ती सम्भावनाहरूलाई यथार्थमा बदलिदिनको लागि हाम्रो तागतले मात्रै सम्भव छैन। हामीलाई सङ्घ, प्रदेश र दात्री निकायहरूको त्यत्तिकै चाहिँ सकारात्मक सहयोगको पनि अपेक्षा हामीले राख्नै पर्छ, गर्नै पनि पर्छ। र मुख्यतः गर्ने हामीले नै हो, किसानले नै हो। किसान भएन भने देशमा न प्रधानमन्त्री हुन्छ, न अर्को कुनै मन्त्री हुन्छ, न नेता हुन्छ, न अर्को कुनै डाक्टर इन्जिनियर हुन्छ। किसानभन्दा ठुलो त कोही पनि छैन। र त्यही किसानले हाम्रो चाहिँ स्थानीय जुन हिजोको उत्पादन छ त्यो उत्पादनलाई प्रमोट गर्ने, प्रवर्धन गर्ने कुरासँग यो केन्द्रित छ। हाम्रोमा चाहिँ कोदो, काकुनो, गुवा, फापरदेखि लिएर थुप्रै कुराहरू चाहिँ हाम्रोमा चाहिँ हिजो उत्पादन हुन्थ्यो। के अरे सिमलहरू, के भन्छ यो सिलाम, भटमास, त्यो बिस्तारै बिस्तारै घट्दै गएको छ। जुन उत्पादन धेरै हामीले चाहिँ हिजो चाहिँ हाम्रा पुर्खाहरूले, हाम्रा बाबुबाजेहरूले नेपालगञ्ज लगेर बेचेर त्यसको सट्टामा नुनहरू ल्याएर आउनुहुन्थ्यो। त्यो उत्पादन आज चाहिँ हामीले चाहिँ करोडौँको हिसाबमा चाहिँ बाहिरबाट ल्याएर खाने गर्नुपर्छ। पेसामा चाहिँ हामीले किसानै बन्ने, तर करोडौँमा बाहिरबाट ल्याएर विषादीयुक्त चाहिँ र स्वास्थ्यको लागि हानिकारक चिजहरू हामीले खानुपर्ने स्थिति छ। त्यो स्थितिलाई उल्टाउने पनि हामीले नै हो, अर्को कसैले होइन। त्यो स्थितिलाई उल्ट्याउनको लागि हामीले अब आउँदो गाउँसभा अगाडि हाम्रो चाहिँ योजना छनौटको प्रक्रियामा चाहिँ हामीले पक्कै पनि यसलाई चाहिँ समावेश गर्ने म प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। र पुनः हाम्रो अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो सञ्जालको संयोजक नरेन्द्र खड्काज्यूलाई धन्यवाद छ। चित्रबहादुर श्रेष्ठ, जनक रेग्मी लगायत यहाँ चाहिँ धेरै धेरै हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद छ। त्यत्रो टाढाबाट यहाँ आइदिनु भयो, हाम्रा कुराहरू सुनिदिनु भयो र हाम्रा कुराहरू सुनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। तपाईँहरू विशेष तपाईँ जसो काठमाडौँ केन्द्रित हुनुहुन्छ र त्यो काठमाडौँदेखि नमुले झन्डै झन्डै 700 750 किलोमिटर टाढा छ। त्यहाँ हाम्रो आवाज अवश्य पनि पुग्नेछ, पुर्याउन तपाईँहरूले मद्दत गर्नुहुनेछ। र पुनः यहाँहरूको नमुलेको बसाइ अवश्य पनि सुखद रह्यो होला, जेनतेन गर्नुभयो होला भन्ने पनि विश्वास लिँदै र नमुलेमा यहाँहरूलाई त्यस्तो कुनै खालको कठिनाइ या चाहिँ त्यस्तो कि यहाँहरूले अनुभूति गर्नु पर्यो भने पनि त्यो कुरालाई यहीँ थाती राखेर यहाँको चाहिँ सकारात्मक कुराहरू, त्यो भाइब चाहिँ के अरे सकारात्मक सन्देश अगाडि पुर्याइदिनु हुने पनि म अपेक्षासहित आजको यो कार्यक्रममा सहभागिता जनाउनुहुने हाम्रो आदरणीय दिदीबहिनीहरू, त्यसै गरी के अरे विभिन्न शाखाका कर्मचारी साथीहरू र यसलाई प्रत्यक्ष प्रसारण गर्ने हाम्रो रेडियो ध्रुवतारा र त्यसै गरी पत्रकार साथीहरू र यो कार्यक्रममा चाहिँ यो हिजोदेखि चाहिँ खट्नुहुने हाम्रो कृषि शाखाका प्रदीप सलामी, त्यसै गरी ग्रेपको हाम्रो चाहिँ कार्यक्रम संयोजक फोकल पर्सन कृष्ण शर्मा लगायत सबैलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउनको लागि यहाँहरूले पनि दुई तिन दिन, दुई हिजो र आजको तयारीमा धेरै खट्नुभयो, मेहनत गर्नुभयो। यसको लागि यहाँहरूप्रति पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु र सहभागिताको लागि यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।